www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु म श्याम हरि शिवभक्ति। आदरणीय दर्शक महानुभावहरू, फिल्मी कुरा टिभीमा हामी ख्यातिप्राप्त पर्सनालिटीसँग रोचक र विचार उत्तेजक कुराकानी गर्ने गर्छौँ र आज कुराकानीको लागि एकजना हिट अनि फिट कलाकार हुनुहुन्छ। ख्यातिप्राप्त व्यक्ति नभइकन त्यो प्राप्त ख्यातिलाई, कमाएको ख्यातिलाई जमाएर राख्ने व्यक्तित्व उहाँ हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको एक्सन स्टार निखिल उप्रेती। यो नाम लिँदा पनि गर्व लाग्छ। आदरणीय दर्शक महानुभावहरू, उहाँसँग हामी रोचक कुराकानी गर्नेछौँ र यति बेला हुनुहुन्छ निखिल, स्वागत गरौँ। निखिल सर, स्वागत छ यहाँलाई।
Thank you, thank you very much.
निखिल उप्रेती ख्यातिप्राप्त व्यक्ति, मैले यो भन्ने ख्यातिप्राप्तको मिनिङ सेलिब्रेटी भनेर पनि चिनिन्छ। तपाईँ आफूलाई चाहिँ कतिको सेलिब्रेटी हुँ होइन कसरी भन्नुहुन्छ?
मैले आफूले आफूलाई भन्नुपर्दा त त्यस्तो चिजहरू त कसरी, त्यो त अरूबाट सुन्दाखेरि नै रमाइलो लाग्ने कुरा हो। मैले भन्नुपर्दाखेरि एउटा सिम्पल व्यक्ति जो मेहनत गर्न चाहन्छ, आएको काममाथि चाहिँ मेहनत गरिरहेको छ, त्यति मात्रै भन्न चाहन्छु है म चाहिँ।
अब दारी पाल्नु भएको थियो, दारी फाल्नु भएको छ।
यो नउम्री भन्दा नि उम्रिने चिज हो यो, होइन? त्यसको लागि त्यति मेहनत पनि बिना मेहनतको आइरहने चिज हो, होइन? बिचमा राखियो किनभने त्यो किसिमको गेटअप पनि थियो नै, मेरो रुद्रको लागि थियो। अब पिन्जडामा आइयो, अब फेरि उनीहरूले दाढीलाई चाहिँ हटाउनु पर्यो भने, होइन, जे जे आफूमा चेन्ज गर्न सकिन्छ त्यसको लागि तयार भए मात्रै हो।
निखिल उप्रेतीलाई जहिले फ्रेस देखिन्छ, जहिले फ्रेस के, इभन दारू पिएको बेला नि फ्रेस भनेर भन्नु मिल्दैन, तथापि यो फ्रेस हुनुको कारण के हो कि तपाईँलाई पनि टेन्सन होला, पिर होला, चिन्ता होला, फ्यामिलीको कुरा जोडिएला, तर पनि तपाईँ सदाबार फ्रेस देखिनुहुन्छ कि यसको राज के हुनसक्छ?
एउटै राज हो, पोजिटिभ सोच। समयले जतिखेर जे दिन्छ त्यतिखेरको लागि त्यही नै सत्य हो भनेपछि मैले किन टेन्सन लिनु? गर्नुपर्ने मेहनत मैले गरि नै राखेको छु, होइन? र मेहनत मलाई थाहा छ, दौडेपछि पसिना आउँछ नै, पसिना रिजल्ट हो भनेपछि मैले गरिरहेको छु काम, त्यसले एउटा रिजल्ट दिन्छ नै। अनि सबै रिजल्ट चाहिँ उचाइमा मात्रै जान्छ भन्ने छैन। कतिपय रिजल्टले चाहिँ सोचेको जस्तो नदिँदाखेरि तर एउटा चिज चाहिँ दिएर गएको हुन्छ। हामीले सोचेको रिजल्ट नदिया हो तर त्यसले 10वटा चिज चाहिँ सिकाएर जान्छ, किनभने सफलताले भन्दा नि असफलताले ज्यादा चिज सिकाउँछ।
निखिल उप्रेती मिठो गफ दिन पनि ज्यादा जान्ने मान्छे भनेर नि भन्छन् र राजनीतिक गफमा त यहाँ माहिर पनि हुनुहुन्छ अरे।
होइन होला, त्यस्तो त गफ दिन भन्नाले के हो भने म बनाएर कुरा गरे हुन्न है। मैले चाहिँ जे आफूले जानेको छु जस्तो लाग्छ म इजिली सहज तरिकाले त्यो भनिरहेको हुन्छु, खास त्यति हो कुरा।
राजनीतिमा चासो चाहिँ अन्य कलाकारभन्दा निखिल उप्रेतीमा अलिक ज्यादा छ, यो सत्य हो?
म त भन्छु सबैले राजनीतिमा चासो राख्नुपर्छ। राजनीति गर्नु या नगर्नु त्यो अर्को पाटो हो। जब राजनीति गर्नेले नै देशको भविष्य कोरिरहेछन् भने सबै जनताले राजनीतिमा चासो चाहिँ राख्नुपर्छ, नत्र भने सधैँ नेताको मुख हेर्ने होइन, ए हामीले त विश्वास गरेका थियौँ ल यस्तो पो गरिदियो भनेर सधैँ त भन्न मिलेन नि। एनालाइसिस गर्न सकौँ, सधैँ पार्टीको आँखाले मात्रै नहेरौँ, होइन? विशुद्ध नेपाली र नेपाल र एउटा विशुद्ध नेपाली मात्रै भएर पनि त देशको लागि हेर्न सकिन्छ नि, पार्टीको झन्डा र पार्टीमा बसेर मात्रै हेर्नुपर्छ भन्ने छैन नि।
तपाईँको भेटघाट नेपाली राजनीतिक दलका शीर्षस्थ नेतासँग कतिको भएको छ?
अलमोस्ट सबैसँग छ। हजुर।
प्रतिक्रिया कस्तो आउँछ? तपाईँले के कुरा गर्नुहुन्छ? खास कुराकानी चाहिँ गोप्य रहन्छ भन्छन्, त्यो कुरा मिडियामा नि खासै आउँदैन र यस्तो अनौपचारिक कुराकानी चाहिँ के हुन्छ खास चाहिँ?
हामीसँग त्यस्तो गोप्य हुनुपर्ने कुरा केही पनि हुँदैन। गोप्य हुनुपर्ने कुरा त विदेशीहरूसँग मात्रै हुन्छ, उनीहरूको कूटनीतिक पहलहरूमा हुन्छ होला। हामीसँग चाहिँ के चाहिँ गोप्य हुन्छ र? भेट्दाखेरि निखिलजी सन्चै हुनुहुन्छ, तपाईँको चलचित्रहरू हेरे पनि नहेरे पनि हेरिन्छ, कहिलेकाहीँ टिभीमा देखिन्छ भन्नुहुन्छ, हामी मक्ख परिदिन्छौँ, त्यति हो।
यसो गरौँ निखिल सर, आज अब तपाईँले शीर्षस्थ दलका नेताहरूलाई भेटिसक्नु भएको छ, फिल्मी कुरा टिभी हेरिरहने अडियन्सका लागि पनि एउटा रोचक प्रसङ्ग पनि हुनेछ र उहाँहरूले रिफ्रेस फिल पनि गर्नुहुनेछ। सधैँ निखिलको एउटै अन्तर्वार्ता हेरिरहने दर्शकका लागि एउटा नौलो प्रयास मैले थालनी गर्दैछु। तपाईँले भेटिसके पछाडि त अलमोस्ट नेताहरूलाई चिन्नु पनि भएको छ। यसर्थ अब यो भेष त मेरो यही नै हो बनावट, खालि यो बोली नेताको आउँछ, त्यो बोली कुन नेताको हो यहाँले चिन्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ?
कोसिस गर्छु।
अब निखिल उप्रेतीको कोसिस कतिको सफल हुनेछ आदरणीय दर्शक महानुभावहरू, सुरु गरौँ है त।
हजुर।
मने निश्चित रूपमा निखिलजी, मने तपाईँ बडो एक्सन हिरोको रूपमा पनि चिनिनु भएको छ, मने मलाई गर्व पनि लाग्छ। हेर्नुहोस् है, मने जब तपाईँले एक्सन फिल्म सुरु गर्नुभयो मने त्यति बेला मैले पनि तपाईँको एक्सनबाट प्रेरित भएर मने डाङडाङ र डुङडुङ त नगरे होइन, मने तपाईँबाटै प्रेरित भयो है म निश्चित रूपमा। मने
दाहालजी हुनुहुन्छ उहाँ, प्रचण्डजी हुनुहुन्छ,
फ्याट्ट चिनी नै हाल्नुभयो, बाँकी त बोल्नै परेन।
तर उहाँको एक्सन र मेरो एक्सनमा धेरै फरक छ होइन।
यो फरक छ हो। अब अर्कोतर्फ जाउँ है त।
ए बाबा होला देशका बाजे निखिल उप्रेतीको फिल्म आयो भनेर बुढीले हैरानै पार्छ होला। यो अस्ति किङ लाग्यो अरे, हेर्न जाउँ बाबा होला। ए बाबा राति राति खाटमा पनि उफ्रेर निखिलको एक्सन भनेर बाबा होला।
सायद यो साँच्ची नै यस्तो भइदिएकोमा झन् कति खुसी हुन्थ्यो होला होइन। शेरबहादुरजीको यो चाहिँ भयो।
चिनी नै हाल्नुभयो। यति चलाक, यति चलाक मान्छे निखिल उप्रेती। र अब अलमोस्ट सबै भेटघाट भएर पनि यो चिने हुनसक्छ। अब अर्को एउटा ट्राई गरौँ है त, यो कतिको चिन्न सक्नुहुन्छ?
अब अहिले पछिल्लो समयमा थुप्रै कलाकारहरू राजनीतिमा प्रवेश गरिरहेछन्। निखिलजी, तपाईँले फिल्ममा जसरी जिम्नास्टिक हान्नुहुन्छ त्यसरी नै तपाईँले राजनीतिमा पनि एक खालको जिम्नास्टिक हान्नु पर्छ भन्ने मलाई लागिरहेछ।
त्यो चाहिँ हाम्रो के अरे होइन, म कन्फ्युज भएन उहाँलाई चाहिँ म अब उनै हुन्छु नामको कारणले के अरे हाम्रो अहिले नयाँ पार्टी खोल्नु भएको छ, के अरे नयाँ शक्ति होइन, उहाँ हुनुहुन्छ।
बाबुराम,
जी हजुर, बाबुरामजी।
बाबुरामलाई चिन्न किन यति धेरै त्यो नाम किन खास यो?
म खास त्यो नाम पछाडिको उसले चाहिँ म कन्फ्युज भए मात्रै हो। बाबुरामजी मैले मन पराएको नेता नै हुनुहुन्छ उहाँको होइन, उहाँले धेरै राम्रो काम पनि गर्नुभएको छ।
र वास्तवमा नयाँ शक्तिमा आउने प्रस्ताव चाहिँ आएको कि छैन निखिल सरलाई?
नयाँ पार्टीमा आउने प्रस्तावहरू त छैन त्यस्तो, कसैले मलाई केही अफर।
बाबुराम भट्टराईले नयाँ शक्तिमा आउनु पऱ्यो।
निखिलजी मिलेर जानु पऱ्यो जिम्नास्टिक, तपाईँले मलाई पनि सिकाउने, राजनीतिमा एक खालको जिम्नास्टिक हान्नु।
खास जिम्नास्टिक भन्ने चिज चाहिँ मलाई जहाँसम्म लाग्छ जिम्नास्टले भन्दा पनि ज्यादा चाहिँ पोलिटिसियनहरूले युज गर्छन्, किनभने त्यहाँ ट्विस्टिङ धेरै हुन्छ कि होइन। ट्विस्टिङ र समरसल्टिङ पोलिटिक्सको मतलब त्यही त हो नि होइन। यहाँबाट जे चिजको लागि जम्प हान्ने हो त्यो सबै ट्विस्ट गरेर अर्को चिजमा फेस गर्न सक्नु भने होइन, पोलिटिक्समा नै ज्यादा चाहिँ युज हुन्छ जस्तो लाग्छ।
अब नेक्स्ट है त निखिल सर।
होइन, हाउभाउ र बोलीचाली हेर्दा त ठ्याक्कै सरलाई के जस्तो लाग्छ मलाई त। अब चाहिँ निखिलको मान्छे उठ्छ भन्छन् कि फिल्म हेर्न मन लाग्छ, आफ्नो भ्याइ नभ्याइ छ राजनीतिमा। अब निखिल उठ्छ भनेपछि न पखेटा छ न चरा, न चरा हो न मान्छे हो, अड्योला पर्छु।
केपीजी
ठ्याक्कै मिलाउनु भयो, केपी शर्मा ओली। यो
एकदमै राम्रो छ, राम्रो चिनाजानी, उहाँसँग गफ पनि भइरहेको हुन्छ होइन, व्यक्तिगत उसमा पनि राम्रो चिनाजानी छ उहाँसँग।
नेताहरूलाई चाहिँ फोन संवाद कति गर्नुहुन्छ? यो औपचारिक भेटघाट त तपाईँले गर्नुभएको छ बेला बखत फोन संवाद।
फोन संवाद एकदमै कम। म एक्चुअली नेता भन्ने साथै अप्ठ्यारो परेर नेताबाट जाने गुहार्ने मेरो यो कामको लागि मैले आजसम्म त्यो गरेको छैन होइन। म कुनै पनि काम अप्ठ्यारो कामको लागि कसैबाट पनि म त्यति गुहार्न गएको हुन्न, त्यसले गर्दाखेरि त्यति फोन सम्पर्क केही पनि मेरो छैन कसैसँग।
समग्रमा देशको चासो निखिल उप्रेतीले पनि लिइरहँदाखेरि फिल्ममा पनि त्यही खालका विषयवस्तु समावेश गर्ने र समग्र एउटा नेपालीले पाएको दुःखलाई फिल्ममा जस्ताको तस्तै उतार्ने एउटा तपाईँको जुन एउटा रियालिटी बेसको फिल्म छ नि, त्यसले गर्दा पनि तपाईँलाई देशप्रति चिन्तन छ र निखिल उप्रेती पनि भोलिका दिनमा राजनीतिमा चाहिँ नजाला है भन्न सकिन्न भन्ने सम्मको यो आकलन फिल्मबाट पनि पाउन सकिन्छ। भोलि केही त्यस्ता लक्षणहरू छन् निखिल उप्रेतीलाई राजनीतिमा पाउन सकिने?
अहिलेसम्म चाहिँ मेरो सोच छैन राजनीतिमा जाने। राजनीति मेरो सरकारको चिज चाहिँ हो, किनभने म एउटा देशभक्त हुँ, मलाई चिन्ता हुन्छ देशको। किनभने अर्को कुरा हामीले हाम्रो सन्तानलाई, हाम्रो नयाँ जेनेरेसनलाई करोडौँ जम्मा गरेर दिएलाौँ होइन, धेरै चिजहरू चाहिँ हामीहरूले उनीहरूलाई सेफ गर्दै मैले मेरो सन्तानलाई भनेर दिएलाौँ, त्यो केही पनि काम आउँदैन जबसम्म देश शान्त र सुनिश्चित हुन सक्दैन। त्यसले गर्दाखेरि पनि राजनीति हामीले सरोकार राख्नुपर्छ नै, किनभने त्यो हाम्रो देश र हाम्रो न्यू जेनेरेसन, हाम्रो सन्तानको लागि पनि एउटा सरोकारको चिज हो भने चाहिँ चिन्ता लिनु स्वाभाविक हो। सधैँ उनीहरूलाई मात्रै छोडेर हुनु बस्न मिल्दैन, सधैँभरि उनीहरूको नाङ्गो नाच पनि हेरिराख्न मिल्दैन। त्यसले गर्दाखेरि टाइम टाइममा हामीले उहाँहरूलाई पनि झकझक्याउनु पर्ने हुन्छ र पोलिटिकल अवेरनेस जति धेरै हुन्छ उनीहरूको त्यो नाङ्गो नाच त्यति कम हुँदै जान्छ, पहिलेको भन्दा आज कम छ होइन। किनभने सजिलै मिडिया छ, सोसियल मिडिया छ, तुरुन्तै त्यो चिजको कमेन्टहरू आउँछ र भोलिको दिन अझ सुनिश्चित छ र नेताहरूलाई पनि त्यति सजिलो छैन अब देशको लागि घात गर्नलाई, जे पनि तथानाम गर्दै हिँड्नलाई। तर यति हो कि मलाई यही लाग्छ कि हो, पार्टी हुनुपर्छ, बहुदलीय व्यवस्था हो हैन, प्रजातान्त्रिक देशमा अधिकार छ, देशलाई माया गर्ने आफ्नो तरिकाहरू निकाल्न सकिन्छ, तर देशलाई सधैँभरि सिर्फ पार्टीको चस्मा लाएर मात्रै नहेरौँ। हाम्रो देश, हाम्रो नेपाल सबभन्दा पहिला त्यो हो, त्यस पछाडिको चिजहरू अरू हो। यो सबैले मनन गर्दैदेखि अझ राम्रो हुन्थ्यो होला।
निखिल उप्रेतीलाई अझ रिफ्रेस गराउने मामलामा म छु। नेताहरूलाई चिन्नुभयो, केही राजनीतिक गफगाफ भए, तपाईँका आफ्ना फिल्म हेर्न अडियन्स उर्लेर आएका छन्, हलमा तपाईँलाई उचालेका छन्, त्यो हेर्दाखेरि निखिल उप्रेतीले पनि फिल्म हेर्छ होला, टेलिफिल्म हेर्छ होला भन्ने लाग्न सक्छ। तपाईँ कतिको कमेडी सिरियलहरू हेर्नुहुन्छ खास?
कमेडी मेरो लागि एकदमै रोचक हो। कमेडी चाहिन्छ नै, किनभने हामीले दुःख सुख पीडा जे जस्तो अवस्थामा भएर इभन टाउको नै दुखेर बसेका छौँ भने पनि त्यो कमेडीले रिफ्रेस गरिदिन्छ होइन। त्यसैले गर्दाखेरि कमेडीमा त मेरो इन्ट्रेस्ट छ नै, म हेर्छु नै।
अब तपाईँले नेपाल टेलिभिजनबाट प्रस्तुत हुने टेलिश्रृङ्खला खास गरिकन दर्शकले त्यो पनि धेरै रुचाएका हुन्, तथापि अहिले बन्द छन्, र ती आर्टिस्टलाई कतिको चिन्नु हुँदो रहेछ त्यो पनि जाँच गरौँ है त।
नामले म कन्फ्युज हुन नि सक्छु, किनभने म यो चलचित्र उद्योगको भएर पनि धेरै कलाकारहरूको नाम म चिन्दछु। किनभने अब तपाईँहरूलाई थाहै होला, म फिल्मको सुटिङ गर्छु अनि त्यस पछाडि ठक्क बस्या हुन्छु, अब यस्तो प्रोग्राममा आइन्छ, फेरि त्यहाँ भेट हुन्छ। त्योभन्दा अलग म चलचित्र माहौल त्योमा चाहिँ त्यति हिँडिरहेको हुन्न, म प्रायः अलग्गै नै भइरहेको हुन्छु। त्यसैले गर्दा नामले चाहिँ म त्यति कन्फ्युज हुन सक्छु। म
क्यारेक्टरले कतिको चिन्नु हुँदो रहेछ ट्राई।
हामी निलको त पहिला त कस्तो दारी दारी थियो, अहिले त दारी पनि।
मिलेन, रङ एन्सर।
एकछिन रङ एन्सर है, एकछिन एकछिन एकछिन।
ट्राई गरौँ है, ट्राई गरौँ, यसो गरे कसो होला? हातमा घडी पनि छ, दिमाग पनि लगाइरहनु भएको छ।
एकदमै सरी, मैले कलाकारको नाम भन्न नसक्दा म दुखी छु। मैले फेरि यस्तो लाग्छ कि उहाँहरूलाई चिनिनँ भन्ने, त्यो एकदमै म माफी चाहन्छु। हरिवंश दाईको, अब हरिवंश दाईको चाहिँ खास एउटा चलचित्रको एउटा के अरे क्यारेक्टर भावनाले म कन्फ्युज भएँ।
हरिवंश आचार्यको फेरि भर्सटाइल मान्छे धेरै हुन्छ होइन,
धेरै हुन्छ, बिग फ्यान।
तपाईँ बिग फ्यान पनि हुनुहुन्छ र यो चलेको क्यारेक्टर हरिबहादुरको।
यसो गरे कसो होला?
अब अर्को एकजनाको ट्राई गरौँ है त। ल्याएर नि त्यहाँ निखिल भनिया छ, हिँडिया छ, उडिया छ, एउटा हात हुन्छ नि उनी पनि, म पनि उड्छु भनेर रुखबाट हाम फाल्यो, गोडै फ्र्याक्चर हो नि बाबु, कस्तो
माग्ने बुढा।
ट्याक्कै चिनि नै हाल्नु। अब यो चिन्ने मामलामा तपाईँ अगाडि पनि हुन्छ, एकजनाको फेरि गरिदिन्छु म। अहिले के छ भने नि निखिलजी, तपाईँको त्यो एक्सन देखेर चाहिँ नि धेरै केटीहरू त पुरा पछि लागेछन् भन्ने सुन्नमा आएको छ।
दुर्मुस
चिटिङ चिटिङ, बाहिरबाट चिटिङ पनि भइरहेछ,
होइन।
जो चिटिङ भए पनि बाहिरबाट पनि सपोर्ट मिल्यो होइन। र कस्तो लाग्छ अहिले धेरै कलाकारहरू, प्रतिभावान कलाकारहरूको जन्म भइरहेछ, उनीहरूले त्यही अनुसारको प्लेटफर्म पाएको जस्तो लाग्छ तपाईँलाई?
प्लेटफर्म पाइएला भनेर आशको कुरा होइन, म कलाकारहरूलाई नि भन्छु प्लेटफर्म आफैले बनाउने हो होइन। र आज नबने भोलि प्लेटफर्म बन्छ, त्यो त बनाउँदा बन्ने चिज हो नि। त्यसले गर्दाखेरि निराश हुनुपर्ने केही कुरा छैन। समय परिस्थितिले हरेक किसिमको प्लेटफर्म बन्छ र नेपाल त्यसै पनि कलाकारको धनी देश हो।
गजबको कुरा आयो र निखिल उप्रेतीले भर्खरै रुद्र सकाउनु भएको छ निर्भय रिलिजको क्रममा र पिँजडा ब्याक अगेन फ्लोरमा जाने तयारी, एकपछि अर्को चलचित्रमा अलिकति ग्याप राख्नुपर्छ भन्ने त्यो कतिको लागिरहेछ?
ग्याप राख्नुपर्ने हो र ग्याप राखेको पनि हो। तर यहाँ कस्तो भयो भने यो फेरि मैले अरूलाई दोष दिएँ होइन आफ्नो कमजोरीको लागि। मैले एउटा चलचित्र पछाडि बिचमा यति ग्याप भन्ने जुन राखिएको थियो, तर त्यो बिचमा एउटा चलचित्र चाहिँ त्यो टाइममा नआइदिएको कारणले गर्दाखेरि अनि सबै कम्प्रेस भइदियो के। त्यसले गर्दा फेरि अब हामीले नयाँ स्ट्राटेजी गर्दैछौँ। अब हामीले गरेको चलचित्रको रिलिज डेट पनि पहिले फाइनल गरेर अनि मात्रै हामीले काम गर्ने, नत्र एउटाको काम भइदिएन, एउटा चलचित्रबाट अर्को चलचित्र 3 महिनाको ग्याप राखिएको, त्यो 3 महिनै त्यो चलचित्र नआएपछि अर्को चलचित्र टाइममा त्यो गइदिएपछि अनि सबै जुध्न गएको। अहिले मेरो खास त्यही नै भएको हो होइन, नत्र भने मेरो पहिलेको प्लान अनुसार चाहिँ ग्याप थियो नै।
र भइरहने अन्तर्वार्तामा अलिक बेगल रूपमा आज हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ, कस्तो फिल भयो?
एकदम रमाइलो र अभिनय कला पनि देखियो होइन, रिपोर्टिङ मात्रै होइन होइन। त्यसै पनि मैले अघि भनिहालेँ, नेपाल कलाकारको धनीको देश हो होइन, चाहे रिपोर्टिङ होस् चाहे जेसुकै होस् त्यहाँ कला चाहिँ देख्न पाइन्छ। मलाई एकदम खुसी लाग्यो।
अडियन्सलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकलाई म जहिले पनि एउटै कुरा भन्ने हो, हामी नेपालीको नेपाली नै कलाकार, हामी नेपालीको नेपाली नै चलचित्र हो। दुःख सुख कमी कमजोरीलाई निन्दाभन्दा आत्मसात गरौँ, भोलिको दिनमा धेरै परिवर्तन आउँछ, हामी विश्व बजारमा चाँडै नै पुग्न सक्छौँ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you very much.